एकदमै अलिकति लेन्दी च्याप्टर पनि छ च्याप्टर 3 मा अपरेटिङ सिस्टम, तर एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि मानिन्छ है। अब यसबाट पढ्नुपर्ने कुराहरू चाहिँ के के छन् भन्दा एउटा यसमा चाहिँ हाम्रो नर्मली इन्ट्रोडक्सन है, what is operating system भनेर मोस्टली क्वेसन सोद्धा चाहिँ मोस्टली क्वेसन यसलाई चाहिँ 2 देखि कति मार्क्स हो त 2 देखि 3 मार्क्स सोध्न सक्छ है। अब एनआरबीमा चाहिँ अलिक 1 मार्क्स सोध्न सक्छ, तर आरबिबीहरूमा चाहिँ 2 देखि 3 मार्क्स सोध्ने सम्भावना हुन्छ। त्यस पछाडि अर्को यसको चाहिँ फङ्सन, अपरेटिङ सिस्टमको अर्को के सोध्छ भन्दा फङ्सन। फङ्सनमा चाहिँ जहिले पनि 5 देखि 7 देखि 10 मार्क्स, अहिले पछि पछि चाहिँ 5 मार्क्समा सोध्न थालेको छ, तर पहिला पहिला चाहिँ 7 देखि 10 मार्क्स लगभग लगभग कन्फर्म कन्फर्म जस्तै हुन्थ्यो। अहिले पछि चाहिँ अलिकति के गरेको छ, 5 मार्क्समा त्यसरी जोडेको छ। अनि अर्को के छ भन्दा टाइप्स। टाइप्स पनि कति टाइप्सको छ भन्दा 2 टाइप्समा। एउटा टाइप्स भनेको चाहिँ के छ भन्दा on the basis of प्रोसेसिङवाला, के रहेछ on the basis of processing. अब यो अन the basis of प्रोसेसिङको चाहिँ खासै क्वेसन आएको छैन अहिलेसम्म है। अन the basis of प्रोसेसिङबाट चाहिँ अहिलेसम्म क्वेसन आएको छैन। आइहाल्यो भने 5 देखि कति मार्क्स, 10 मार्क्स है, 5 देखि 10 मार्क्स। अनि त्यसै गरी अर्को छ on the basis of user interface भन्ने, यो च्याप्टरबाट चाहिँ क्वेसन नर्मली हामीलाई आइरहेको छ है। On the basis of user interface, जस्तो आरबिबी एनआरबीमा चाहिँ धेरैचोटि के गरेको छ, यहाँबाट सोधेको क्वेसन छ युजर इन्टरफेस। नर्मल्ली यसबाट पनि 5 to 10 marks नै सोध्ने हो। अनि अर्को टपिक के छ भन्दा अपरेटिङ सिस्टममा जस्तो एमएस डस पढ्नुपर्छ हजुरले है। चारवटा अपरेटिङ सिस्टममध्ये अर्को पनि भन्दा अर्को के छ भन्दा एमएस डसमा चाहिँ तपाईँहरूले यसको पढ्ने भनेको फिचर्स र के पढ्नुपर्छ, कमान्ड हैन। यसको हामीले के पढ्ने हो हजुरले, फिचर्स र कमान्ड। अनि यो फिचर्स कमान्ड भनेको सबै कति कति मार्क्स भन्दा 5 5 मार्क्स हो है। त्यस पछाडि अर्को छ एमएस विन्डोज भनेर। एमएस विन्डोजको हामीलाई सोध्ने भनेको फिचर्स र के छ भन्दा ल अब के रहेछ भन्दा हामीले लिनक्सको चाहिँ के पढ्नुपर्छ भन्दा फिचर्स र कमान्ड पढ्नुपर्छ। के रहेछ लिनक्सको चाहिँ फिचर्स र हामीले के पढ्ने हो त कमान्ड पढ्ने। त्यसै गरी अर्कोमा हाम्रो के छ भन्दा युनिक्स। अर्को के रहेछ युनिक्स। युनिक्सको हामीले पढ्ने भनेको नर्मली हामीलाई सोधेको चाहिँ अहिलेसम्म युनिक्सको चाहिँ के छ फिचर्सै सोध्छ खासै। अब यसको ऊ चाहिँ खासै सोधेको पाइएको छैन, आउँदा पनि खासै नआउला जस्तो लाग्छ मलाई। अब एमएस डस र विन्डोजको फेरि सोध्ने भनेको चाहिँ अर्को के हो त भन्दा सिमिलारिटिज एन्ड के सोध्न सक्छ भन्दा डिफरेन्स है। एमएस डस र विन्डोजको अर्को सिमिलारिटिज र डिफरेन्स सबै 5 मार्क्स। अनि त्यस पछाडि युनिक्स, सरी एकैछिन है, ल सिमिलारिटी। अब त्यसै गरी युनिक्सको पनि, लिनक्स र युनिक्सको पनि सोध्ने भनेको अर्को के छ भन्दाखेरि यसको चाहिँ अर्को यसैको दुईटाको पनि सिमिलारिटिज एन्ड डिफरेन्स। ल सोध्ने टपिक भनेको यति नै हो। विन्डोज अपरेटिङ सिस्टम यानि कि हामीले अपरेटिङ सिस्टमको च्याप्टरमा टोटल पढ्नुपर्ने कुरा यही हो। इन्ट्रोडक्सन पढ्नुपर्छ, फङ्सन पढ्नुपर्छ, टाइप्स पढ्नुपर्छ र चारवटा अपरेटिङ सिस्टममा एमएस डसको फिचर्स र कमान्ड, विन्डोजको पनि फिचर्स र कमान्ड, कम्पोनेन्ट्स, सरी फिचर्स र कम्पोनेन्ट्स। कमान्ड किन पढ्नु पर्दैन भन्दा विन्डोजको कमान्ड र डसको कमान्ड सेम हो है। त्यस पछाडि लिनक्सको पनि फिचर्स र कमान्ड, तर युनिक्सको खासै फिचर्स मात्रै, कमान्ड त्यति सोध्दैन, किन भन्दा यो नर्मली हाम्रो सर्भरहरूमा प्रयोग गर्ने भएकोले प्र्याक्टिकली पर्सनल कम्प्युटरमा युज गरिँदैन। ल अब त्यसै गरी अर्कोमा त्यसैमा अर्को युनिक्सका यी कुराहरू भए। अब त्यसो भए लाग्यो अब इन्ट्रोडक्सन सुरु गरौँ है। कुरा भयो। अब इन्ट्रोडक्सनबाट सुरु गरौँ। के छ त अपरेटिङ सिस्टमको इन्ट्रोडक्सन? इन्ट्रोडक्सन नर्मली हामीलाई कति मार्क्स आउँछ? 2 देखि 3 मार्क्स भनेको छु है मैले। ल, अब इन्ट्रोडक्सनमा चाहिँ के रहेछ भन्दाखेरि अपरेटिङ सिस्टम भनेको चाहिँ कस्तो प्रोग्राम हो भन्दा एउटा सफ्टवेयर, यानि कि सिस्टम सफ्टवेयरको टाइप हुने हामीले पढेको पनि छौँ हैन, जसले के गर्छ भन्दा एउटा म्यानेज गर्छ, एउटा के गर्छ, एउटा म्यानेज गर्ने काम गर्छ, अर्को त्यसै गरी अपरेट गर्ने काम गर्छ, अर्को त्यसै गरी कोअर्डिनेसन गर्ने काम गर्छ भनिन्छ है। एउटा व्यवस्थापन गर्छ, अपरेट भन्दा पनि एक्जिक्युसन भनौँ है। अर्को के गर्छ अरे? एक्जिक्युसन। अर्को के गर्ने? एक्जिक्युसन गर्छ। के केलाई एक्जिक्युसन गर्छ भन्दाखेरि म्यानेज भन्नाले म्यानेज कसलाई भन्दा कम्प्युटरको ओभरअल रिसोर्सेसहरू है, कम्प्युटर के रहेछ? रिसोर्सेस, कम्प्युटरको ओभरअल रिसोर्सेसहरू रहेछ है त। एक्जिक्युसन भनेको कसलाई भन्दा एप्लिकेसन सफ्टवेयर भनेको, एप्लिकेसन सफ्टवेयर। कोअर्डिनेसन कसलाई भन्दा कोअर्डिनेसन कसलाई युजर एन्ड हार्डवेयर भन्ने, ल युजर एन्ड हार्डवेयर, ल प्रयोगकर्ता र हार्डवेयर बिच चाहिँ के गर्छ अरे भन्दा कोअर्डिनेसन गर्छ। भनेपछि अपरेटिङ सिस्टमको मुख्य भूमिका भनेको म्यानेज कम्प्युटरका स्रोतहरू व्यवस्थापन, एक्जिक्युसन सञ्चालन एप्लिकेसन सफ्टवेयर, कोअर्डिनेसन प्रयोगकर्ता र हार्डवेयर बिच समन्वय गर्ने भन्छ है। भनेपछि यही कुरा डिफाइनमा कसरी लेख्न मिल्यो? ल हेर्ने, the program which manages है, manage all computer resources, all computer के रहेछ रिसोर्सेस है, which manage all computer resources। त्यस पछाडि एक्जिक्युट एप्लिकेसन प्रोग्राम अथवा application software and helps to coordinate computer user with hardware. Computer user with के रहेछ? With hardware is called के रहेछ भन्दा is called operating system. The program which manages all computer resources, execute application software and helps to coordinate computer user with hardware. भनेपछि एउटा के गर्दो रहेछ? म्यानेज, अर्को के गर्छ? एक्जिक्युट, अर्को के गर्छ? कोअर्डिनेसन भन्छ। भनेपछि यो तिनवटा काम चाहिँ विशेष गरी कसले गर्दो रहेछ भन्दा अपरेटिङ सिस्टमले। भनेको कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण स्रोतहरू के गर्ने? कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण स्रोतहरू व्यवस्थापन गर्ने, एप्लिकेसन सफ्टवेयर सञ्चालन गर्ने, के रहेछ? एप्लिकेसन सफ्टवेयर सञ्चालन गर्ने, साथै प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्ने केलाई भन्दा सफ्टवेयरलाई नै हामीले के भन्छौँ? अपरेटिङ सिस्टम भन्छौँ। कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण स्रोतहरू के गर्छ? व्यवस्थापन गर्ने, कमा एप्लिकेसन सफ्टवेयर सञ्चालन गर्ने, साथै प्रयोगकर्ता र हार्डवेयर बीच के गर्ने? समन्वय गराउन मद्दत गर्ने, समन्वय गराउन मद्दत गर्ने केलाई? सफ्टवेयरलाई नै के भनिन्छ? समन्वय गराउन मद्दत गर्ने सफ्टवेयरलाई अपरेटिङ सिस्टम भनिन्छ। ल त्यसो भए के लेख्न मिल्यो भन्दा हेर्नु त, कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण स्रोतहरू व्यवस्थापन गर्ने, एप्लिकेसन सफ्टवेयर सञ्चालन गर्ने, साथै प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्ने सफ्टवेयर अपरेटिङ सिस्टम हो। अब त्यसै गरी मेमोरी म्यानेजमेन्ट, त्यस पछाडि फाइल म्यानेजमेन्ट, के रहेछ? फाइल म्यानेजमेन्ट, त्यसै गरी त्यस पछाडि device management, error detection, security handling अथवा security measures are some of the function of कसको? Function of operating function perform by भनौँ न, फङ्सन पर्फर्म बाई कसले? The function perform by कसले? The function perform by कसले? अपरेटिङ सिस्टम त। The program which manage all computer resources, execute application software and help to coordinate computer user with hardware is called operating system. Memory management, file management, device management, error detection, security measures are some of the function performed by operating system है। मेमोरी व्यवस्थापन गर्नु, फाइल व्यवस्थापन गर्नु, डिभाइस व्यवस्थापन गर्नु, समस्यालाई पहिचान गर्नु र कम्प्युटरलाई सुरक्षित राख्नु अपरेटिङ सिस्टमका कार्य हुन्। के रहेछ? मेमोरी व्यवस्थापन गर्नु, फाइल व्यवस्थापन गर्नु, डिभाइस व्यवस्थापन गर्नु, कम्प्युटरमा आउने समस्या पहिचान गर्नु। यो नोटमा पनि छ है, सबै कुरा नोट आइसकेको छ, त्यो भएर मैले सबै कुराहरू गरिनँ है। Security measures are some of the function perform by operating system. त्यो कारणले गर्दा is operating system हेर्नु त, अपरेटिङ सिस्टम छबाट एउटा मिस्टेक भेट्यो। कस्तो चाहिँ मिस्टेक भेट्नु भएछ त? एउटा as operating system manage comma operate and control all computer resources. So it is also called as resource manager of के को? Resource manager of computer भनिन्छ। So it is also called as resource manager of computer. Computer प्रणालीमा भएका सम्पूर्ण स्रोतहरू व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्ने भएकाले यसलाई कम्प्युटरको के भनिन्छ? व्यवस्थापक भनिन्छ। के मिस्टेक भेटाउनु भयो? ल को छ? बिमाजीले भन्नु त, म सच्याउँला त्यहाँ के मिस्टेक रहेछ। ल अब त्यस पछाडि अर्कोमा चाहिँ के रहेछ भन्दा एमएस डस होइन, त्यस पछाडि एमएस विन्डोज। 2 मार्क्समा यति नै लेख्ने, यो सबै लेख्नुपर्छ। एमएस विन्डोज 1 मार्क्समा आयो भने फर्स्ट पोइन्ट र लास्ट पोइन्ट लेख्ने, 2 मार्क्स आयो भने सबै लेख्ने। MS DOS, MS Windows, Linux comma Unix. तर तपाईँले दिनुभएको नोटहरूमा धेरै कुरा रङ छ जस्तो छ। त्यो जेनेरेसनको टाइमहरू, जेनेरेसनको टाइप त्यस्तै हो। जेनेरेसनको टाइम भनेको चाहिँ कन्ट्रोभर्सियल छ, तर त्यो अझ के हो त भन्दा धेरै ठाउँमा हुने डेटहरू नै त्यही हो है। मोस्टली ठाउँमा हुने डेट त्यो हो। एउटा हजुरले कुनै बुकमा एउटा डेट देख्नुहुन्छ, कुनै बुकमा अर्को डेट दिनुहुन्छ, देख्नुहुन्छ, त्यो केही प्रब्लम होइन। खासै डेट मल्टिपल चोइस क्वेसनमा सोध्दैन पनि र डेटहरू कन्ट्रोभर्सियल पनि छ है। हजुरले पनि गुगलहरू हेर्ने खोज्ने कतिको हो कि होइन रहेछ भनेर एकचोटि हेर्नु है, ठिक छ।
मिनी कम्प्युटर डिफाइन मिस्टेक छ भनेको के रहेछ त्यहाँ भन्ने त? मिनी कम्प्युटरमा के मिस्टेक रहेछ एकचोटि मलाई डेफिनेसन भन्ने त। ल बेमाजीले के भन्नु? ल मिनी कम्प्युटर भन्नाले, मिनी कम्प्युटर भनेको चाहिँ लिनक्स, युनिक्स हैन, यति लेख्नुपर्छ, यति लेख्नुपर्छ है। ल लिनक्स, युनिक्स हैन, iOS, macOS are some of the के रहेछ, some of the example of operating system भनेर। Some of the example of mini computer हुन्छ, बट नोटमा मेन फोर्स कम्प्युटर छ भन्नुभएको छ। ओके, म हेरिहाल्छु है त। ल ठिक छ, म हेरिहाल्छु है त कस्तो मिस्टेक रहेछ कि रहेछ। भनेपछि क्लियर। अब what is operating system भन्यो हजुरले इङ्ग्लिस कि नेपालीमा? MS DOS, MS Windows, Linux, Unix, iOS, macOS are some of the example of छ अपरेटिङ सिस्टम। यति कुरा बुझ्यो एभ्रिवान? ल clear. Utility software, application software होइन है। किन होइन भन्दा सिस्टम सफ्टवेयरले चाहिँ कम्प्युटर प्रणालीमा भएको सबै स्रोतहरू व्यवस्थापन गर्छ नि त। भनेपछि युटिलिटी सफ्टवेयरले नि कम्प्युटरलाई सुरक्षित राख्छ भनेपछि कसलाई सजिलो बनायो? कम्प्युटरलाई हो नि त होइन। हो, त्यो कारणले गर्दा त्यसलाई चाहिँ युटिलिटी सफ्टवेयरलाई सिस्टम सफ्टवेयर भनेको। ल भयो clear. New update note in bank हजुरले कुन हेर्नु भएको होला त? मलाई इङ्ग्लिसको हो, मेन फ्रेम कम्प्युटरमा मिस्टेक इङ्ग्लिसमा हो। ओके ल म हेर्छु है त। Mid-range computer which operates multiple computer at one time is called mainframe computer. This is called mainframe computer. हो, त्यहाँ it's called mainframe भएछ, मिनी कम्प्युटर बनाउने है त्यो, बुझ्यो नि होइन? त्यो एक ठाउँ मिस्टेक भएछ, त्यो मेन फ्रेम होइन, mini, it's called mini computer. अब त्यस्तो त इररहरू आइहाल्छ नि, हामी पनि मान्छे हो, मान्छेले इरर गर्छ है। त्यो कम्प्युटर आफैले बनाएको नोट होइन, अनि त्यो मान्छेले बनाउँदा त्यस्तो प्रब्लमहरू आउन सक्छ है। ल ठिक छ। ल इन्ट्रोडक्सनको पार्ट यो भयो है। The program which manage all computer resources, comma, execute application software. त्यस पछाडि के रहेछ? Coordinates all coordinate computer user with hardware is called operating system. Memory management भनेको मेमोरी व्यवस्थापन गर्नु, फाइल व्यवस्थापन गर्नु, डिभाइस हेर्ने फेरि एकचोटि मेमोरी व्यवस्थापन गर्नु, फाइल व्यवस्थापन गर्नु, डिभाइस व्यवस्थापन गर्नु, आउन सक्ने समस्या पहिचान गर्नु र कम्प्युटरलाई सुरक्षित राख्नु अपरेटिङ सिस्टमका प्रमुख कार्यहरू हुन् भनेर। ठिक छ। अनि त्यसै गरी अपरेटिङ सिस्टमले कम्प्युटरमा भएका सम्पूर्ण स्रोतहरू व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्ने भएकाले यसलाई कम्प्युटरको के भनिन्छ? व्यवस्थापक भनिन्छ भनेर है। जसमा MS DOS, MS Windows, Linux, Unix, iOS, macOS are some of the example of के रहेछन्? Operating system. MS DOS, MS Windows, Linux, Unix, iOS आदि अपरेटिङ सिस्टमका उदाहरणहरू हुन् भनेर। ल यति कुरा अपरेटिङ सिस्टमको इन्ट्रोडक्सन भयो है। त्यसो भए अपरेटिङ सिस्टमको फङ्सन चाहिँ के के हुन्छ भनेर ल फङ्सन मैले बुझाउँछु, यसको लेख्ने चाहिँ अब धेरै टाइम लाग्न सक्छ, त्यो मैले लेख्दिनँ है, यसको बुझाउँछु, अरू कुराहरू नोटमा पनि छ, हजुरले फङ्सन चाहिँ त्यसमा पनि हेर्ने है नोटमा। ठिक छ, मैले मजाले एकदम सजिलो तरिकाले लेखिदिएको छ। ल फङ्सन अफ अपरेटिङ सिस्टमहरू के के छन् त हेर्नु। ल फङ्सन अफ अपरेटिङ सिस्टम भनेको एउटा भनेको मेमोरी म्यानेजमेन्ट, एउटा के हुन्छ? एउटा मेमोरी म्यानेजमेन्ट। मेमोरी म्यानेजमेन्ट भनेको चाहिँ कस्तो भन्दा हाम्रो अपरेटिङ सिस्टमले कम्प्युटरमा भएको मेन मेमोरीहरूलाई के गर्छ? हाम्रो कम्प्युटरमा भएको मेन मेमोरीहरू, जस्तो हामीले त प्रोसेसिङको टाइममा प्रयोग हुने मेमोरी त मेन मेमोरी हो नि त होइन। हो, यो मेन मेमोरीहरूलाई ट्र्याक गर्छ। के गर्छ? मेन मेमोरीहरू कहाँ प्रोसेसिङ टाइममा प्रयोग भएको मेन मेमोरी कहाँ चलिरहेको छ त्यो ट्र्याक गर्छ होइन। अनि प्रोग्रामको आवश्यकता अनुसार, जस्तो हजुरले कहिलेकाहीँ स्क्रिनसट गर्नुहुन्छ, स्क्रिनसट गरेको कुरा स्क्रिनसटमै गएर बस्छ, डाउनलोड गर्नुहुन्छ, डाउनलोड गरेको फाइल डाउनलोडमै गएर बस्छ। यानि कि जे काम गरे पनि प्रोग्रामको रिक्वेस्ट अनुसार मेमोरी उसले के गर्छ? उपलब्ध गराइन्छ, जसलाई एलोकेट भनिन्छ।
र त्यस पछाडि त्यो उपलब्ध गराएको मेमोरी केही समयसम्म उसले के गर्छ, बन्द गर्छ, जसलाई हामी डिओलोकेट भन्छौँ है। भनेपछि अपरेटिङ सिस्टममा मेमोरी म्यानेजमेन्टमा के रहेछ, अपरेटिङ सिस्टमले प्रयोग भएको मेन मेमोरीलाई ट्र्याक गर्ने र प्रोग्रामको रिक्वेस्ट अनुसार मेमोरीलाई एलोकेट र डिएलोकेट गर्ने काम गर्छ, जसलाई हामी मेमोरी म्यानेजमेन्ट भन्छौँ है। त्यसै गरी अर्को छ डिभाइस म्यानेजमेन्ट। डिभाइस म्यानेजमेन्ट भनेको चाहिँ कम्प्युटर जब सञ्चालन हुन्छ, कम्प्युटर सञ्चालन भइसकेपछि त्यो कम्प्युटरमा हार्डवेयरहरूलाई, कम्प्युटर त अन गरेँ नि त मैले होइन, त्यसपछि त्यो हार्डवेयरहरूलाई एक्टिभेट गराइदिने, हार्डवेयरहरूलाई के गर्ने, हार्डवेयरलाई के गर्ने त भन्दा एक्टिभेट गराइदिने। एक्टिभेट भनेको सञ्चालन गराउने भन्छ के। हार्डवेयरलाई एक्टिभेट गराइदिने काम भनेकै कसले गर्छ भन्दा डिभाइस म्यानेजमेन्ट अन्तर्गत अपरेटिङ सिस्टमले। र त्यसै गरी अर्को बुझ्ने कुरा के पनि हो भन्दा हाम्रो चाहिँ कम्प्युटरमा हार्डवेयरले यसरी एक्टिभेट पनि बनाउँछ, एक्टिभेट गर्छ होइन। अनि त्यस पछाडि त्यो युजरको रिक्वेस्ट अनुसार तिनीहरूलाई के गर्ने, सञ्चालन पनि गर्छ। युजरको रिक्वेस्ट अनुसार के प्रयोगकर्ताले चाहिँ जस्तो मैले किबोर्ड चलाउने बित्तिकै, किबोर्ड इन्टर गर्ने बित्तिकै किबोर्डलाई सञ्चालन गरिदिन्छ होइन, एक्जिक्युट है, एक्जिक्युट पनि गर्छ, अपरेट पनि गर्छ। र त्यो हार्डवेयर कुन बेला कुन समयमा कहाँ चलिरहेको छ भनेर त्यसलाई ट्र्याक गर्ने काम पनि कसले गर्छ भन्दा अपरेटिङ सिस्टम। भनेपछि हेर्ने त हार्डवेयर कम्प्युटर सञ्चालन भइसकेपछि हार्डवेयरलाई एक्टिभेट गराउने, सञ्चालनमा ल्याउने, अनि प्रयोगकर्ताको आवश्यकता अनुसार सञ्चालन गर्ने र प्रयोग कहाँ भइरहेको छ भनेर ट्र्याक गर्ने काम चाहिँ कसको हो त भन्दा अपरेटिङ सिस्टमको। ल, अब डिभाइस म्यानेजमेन्टको कुरा यो भयो है। अब त्यसै गरी सी नम्बरमा अर्को छ फाइल म्यानेजमेन्ट भनेर। के म्यानेजमेन्ट? फाइल म्यानेजमेन्ट भनेर, फाइल म्यानेजमेन्ट। अब फाइल म्यानेजमेन्ट भनेको चाहिँ कम्प्युटरमा हामीले के गरेको हुन्छौँ भन्दा फाइलहरू त राखेको हुन्छौँ नि त होइन। हो, त्यो फाइलहरूलाई डिस्क अथवा ड्राइभहरूमा के गर्ने, स्टोर गर्न, स्टोर गरेर व्यवस्थापन गरेर भण्डार गर्ने होइन, स्टोर गर्ने र त्यो कहाँ स्टोर भएको छ भनेर पत्ता लगाउने, ट्र्याक गर्ने काम पनि कसको हो भन्दा अपरेटिङ सिस्टमको। फाइलहरू व्यवस्थापन गरेर भण्डार गरिदिने र भण्डार गरिसकेपछि कहाँ छ भनेर ट्र्याक गर्ने र युजरलाई प्रयोग गर्न पनि सजिलो बनाइदिने भनेको चाहिँ युजरलाई के गर्ने, युजरलाई प्रयोग गर्न पनि सहजीकरण गर्ने भनेको के भनेपछि के रहेछ, यसले अपरेटिङ सिस्टमले फाइलहरूलाई म्यानेज गरेर व्यवस्थापन गर्छ, कहाँ भण्डार गरिएको छ भनेर ट्र्याक पनि गर्छ र युजरको प्रयोग जस्तो मैले खोल्छु भने खोलिदिन्छ भनेको मेरो रिक्वेस्ट बमोजिम चाहिँ उसले सञ्चालनमा ल्याउँछ भनेको के। अब त्यसै गरी अर्को छ प्रोसेस म्यानेजमेन्ट। प्रोसेस म्यानेजमेन्ट भनेको चाहिँ हामीले कम्प्युटरमा धेरै प्रोग्रामहरू सञ्चालनमा ल्याउँछौँ। जस्तो हामीले म्यासेन्जर मैले खोल्न सक्छु, मैले पावर पोइन्ट खोल्न सक्छु, त्यो सबै प्रोग्रामहरूलाई सञ्चालन गर्नको लागि क्रिएट्स टाइम के टाइम क्रिएट गर्ने भन्छ। क्रिएट्स टाइम टु प्रोग्राम है, creates time to program for execution। ल, time to program for execution, प्रोग्रामहरूलाई सञ्चालनको लागि समय निर्धारण गर्ने गर्छ र प्रोग्रामहरू कहाँ चलिरहेको छ भनेर ट्र्याक गर्ने, सञ्चालन कहाँ छ, कुन ठाउँमा म हाम्रो चाहिँ प्रोसेसहरू जस्तो मेसेन्जर कुन ठाउँमा कुन समयमा चलिरहेको छ भनेर ट्र्याक गर्छ र तिनीहरूलाई सञ्चालन गर्नको लागि ल तिमीहरूले यो टाइममा यति समयमा तिमीहरूले के गर्नु पर्यो, प्रोसेसिङ भइसक्नुपर्छ है भनेर त्यसलाई टाइम क्रिएट गर्ने काम पनि कसले गर्छ भन्दा प्रोसेस म्यानेजमेन्टले भन्छ। अर्को जब एकाउन्टिङ। जब एकाउन्टिङ भनेको चाहिँ हामीले कम्प्युटरमा के गरेको हुन्छौँ भन्दा धेरै प्रोग्रामहरू एकैचोटि सञ्चालनमा ल्याएको हुन्छौँ। के गर्छौँ, धेरै प्रोग्रामहरूलाई एकैचोटि कम्प्युटरमा हामीले सञ्चालनमा ल्याउँछौँ। त्यो सञ्चालन गरिएका प्रोग्रामहरूलाई चाहिँ अब क्रमबद्ध रूपमा सञ्चालन गर्ने भनेको के, जस्तो मैले एकैचोटि मेसेन्जर खोल्छु, पावर पोइन्ट खोल्छु, जुम खोल्छु, युट्युब खोल्छु, सबै भाइबर खोल्छु, एकैचोटि मैले धेरै प्रोग्राम खोल्छु। त्यो सबै प्रोग्रामहरू के हुन सक्छन् भन्दा सञ्चालन एकैचोटि हुन खोज्छन्, जसले गर्दा सफ्टवेयरहरू क्र्यास हुने सम्भावना पनि हुन्छ। तर अपरेटिङ सिस्टमले के गर्छ भन्दाखेरि लिफो र फिफो प्रणाली प्रयोग गरेर, लिफो हजुरहरूलाई थाहा छ, फिफो भनेको पनि थाहा छ, LIFO FIFO, last in first out, first in first out है, यो दुईटा प्रणाली प्रयोग गरेर चाहिँ अपरेटिङ सिस्टमले खोलिएका प्रोग्रामहरूलाई चाहिँ सिक्वेन्सियल अर्डरमा के गर्ने, सिक्वेन्सियल अर्डरमा के गर्छ भन्दा सञ्चालन गर्ने। सिक्वेन्सियल अर्डरमा के गर्छ, सञ्चालन गर्ने काम पनि गर्छ। कसले? सिक्वेन्सियल।
UENTIL, sequential अर्डरमा अथवा क्रमबद्ध रूपमा के गर्ने? सञ्चालन गर्ने। केलाई? प्रोग्रामहरूलाई भन्छ। ल, प्रोग्रामहरूलाई चाहिँ क्रमबद्ध रूपमा अथवा सिक्वेन्सियल अर्डरमा सञ्चालन गर्ने। जस्तो LIFO, last in first out भनेको जुन प्रोग्राम मैले लास्टमा खोलेको छ त्यसलाई एक्जिक्युट गर्ने। फर्स्ट इन फर्स्ट आउट भनेको जुन प्रोग्राम मैले सुरुमा खोलेको छु त्यसलाई एक्जिक्युट गर्ने, त्यो भयो। अब यसमा अर्को छ सेक्युरिटी मेजर्स। सेक्युरिटी मेजर्स भनेको हेर्नु त, मैले कम्प्युटरमा के त पिन कोड राख्न, पासवर्ड राख्न, फिङ्गर प्रिन्ट्स राख्न मैले बेग्लै सफ्टवेयर प्रयोग गर्नुपर्छ त। जस्तो मलाई मानौँ भिडियो हेर्नु पर्यो, युट्युब डाउनलोड गर्छु, च्याटिङ गर्नु पर्यो, मेसेन्जर डाउनलोड गर्छु, वेबसाइट हेर्नु पर्यो, के गर्छु? वेबसाइट हेर्नु पर्यो, मैले के गर्ने त? वेबसाइटहरू हेर्नु छ भने वेब ब्राउजर डाउनलोड गर्छु। तर मलाई के त, मलाई चाहिँ के हाम्रो चाहिँ जस्तो पिन कोड पासवर्ड राख्न मैले बेग्लै सफ्टवेयर प्रयोग गर्छु त? गर्दिनँ नि, होइन? त्यो त कसले उपलब्ध गराएको भन्दा मलाई अपरेटिङ सिस्टमले उपलब्ध गराएको हो। त्यो कारणले गर्दा यसरी अपरेटिङ सिस्टमलाई मैले उपलब्ध गराएको जुन कुराहरू छन्, उसले चाहिँ मलाई के गर्छ? कम्प्युटर सिस्टममा भएको डाटाहरूलाई सेक्योर राख्छ। कसरी? उसले आफैले मलाई पिनकोड उपलब्ध गराउँछ, होइन, पासवर्ड उपलब्ध गराउँछ, फिङ्गर प्रिन्ट्सहरू उपलब्ध गराउँछ, जसले गर्दा मेरो कम्प्युटरलाई उसले के गर्छ? सेक्योर राख्न पनि के गर्दो रहेछ? मद्दत गर्दो रहेछ भनिन्छ। क्लियर एभ्रिवान? बुझ्यो? ल, अब त्यसै गरी जी नम्बरमा अर्को छ इरर डिटेक्सन। अब इरर डिटेक्सन भनेको चाहिँ कम्प्युटरमा हाम्रो धेरै इररहरू आउँछन्, जस्तो हार्डवेयरमा इस्युजहरू आउँछ, होइन? हार्डवेयरहरूमा इस्युज आउँछ कि आउँदैन? हार्डवेयरमा इस्युज आउँछ, अनि त्यस पछाडि कोडिङ इररहरू आउँछन्, सफ्टवेयरहरू एक्सपायर हुन्छन्, होइन? हो, यो हुनको लागि जोगाउने के सफ्टवेयर के हुन्छन् भन्दा एक्सपायर हुन्छन् के, सफ्टवेयर एक्सपायर हुन्छन्। एक्सपायर भनेको चाहिँ समय अन्तराल पछाडि सफ्टवेयरहरू धेरै के हुन सक्छन्? क्र्यासहरू हुने सम्भावना हुन्छ। त्यो कारणले गर्दा यस्तो नहोस् भन्नका लागि चाहिँ उसले के गर्छ भन्दा प्रयोगकर्तालाई ल है तिमीहरूको सफ्टवेयर, जस्तो तपाईँहरूको अपरेटिङ सिस्टममा मोबाइलले तपाईँलाई आफै भन्छ, सरी, मोबाइलले भन्छ कि भन्दैन, तेरो ल है अपडेट गरे भनेर म्यासेज आफै दिन्छ कि दिँदैन भनेर? हो, दिन्छ नि। त्यो दिएको भनेको के त भन्दा हाम्रो कम्प्युटरलाई अथवा हाम्रो चाहिँ कम्प्युटरलाई सिस्टममा राम्रै चलोस् है भनेर दिएको हो नि त। हो, त्यही भएर यसरी हामीले कम्प्युटरमा चाहिँ हामीले यसरी के गरिन्छ भन्दाखेरि आउन सक्ने त्रुटिहरू अथवा हार्डवेयरमा आउने इस्युजहरूले के गर्छ, सबै हामीलाई चाहिँ यसमा आउँदैछ है इरर भनेर डिटेक्ट गर्न पनि दिन्छ। जब एकाउन्टिङ भनेको चाहिँ हामीले खोलिएका धेरै प्रोग्रामहरूलाई क्रमबद्ध रूपमा सञ्चालन गर्ने कामै जब एकाउन्टिङ हो। हामीले एकैचोटिमा के गर्छौँ? धेरै प्रोग्रामहरू सञ्चालन गर्छौँ र त्यो सञ्चालन गरेको प्रोग्रामहरूलाई चाहिँ क्रमबद्ध रूपमा के गर्ने त? सञ्चालन गर्ने काम नै कसले गर्छ भन्दाखेरि कसले गर्छ? कसले? अपरेटिङ सिस्टम। ल, अब त्यसै गरी एचमा युजर एन्ड हार्डवेयर इन्टरेक्सन भनिन्छ। के रहेछ? User and hardware interaction. ल, यति कोअर्डिनेसन, अब यसको त खासै परेन, युजर एन्ड हार्डवेयर कोअर्डिनेसन। अब जस्तो अघि अपरेटिङ सिस्टममा मैले एउटा सानो डायग्राम छुट्याएँ ड्रइङमा, जस्तो के हुन्छ ल हेर्ने त, मानौँ जहिले पनि अपरेटिङ सिस्टमको यदि इन्ट्रोडक्सनमा आयो भने यो कुरा पनि नछुटाउनु है, त्यहाँ अघि मेरो छुट्यो। युजरले त्यस पछाडि के प्रयोग गर्छ? एप्लिकेसन सफ्टवेयर भनेर त मैले अस्तिको दिन, हिजो कि अस्ति है, डिफ्रेन्स बिट्विन पढ्दा पनि पढेको छौँ हामीले, होइन? ल, युजरले सुरुमा के गर्छ? एप्लिकेसन सफ्टवेयर सञ्चालन गर्छ भनिन्छ। अनि त्यो एप्लिकेसन सफ्टवेयर कहाँ इन्स्टल हुन्छ? अपरेटिङ सिस्टममा इन्स्टल हुन्छ कि होइन त? हो, अपरेटिङ सिस्टममा इन्स्टल हुन्छ। हो, ल, अपरेटिङ सिस्टममा इन्स्टल हुन्छ। अनि त्यो अपरेटिङ सिस्टम कोसँग कोअर्डिनेट भएको हुन्छ? हार्डवेयरसँग कोअर्डिनेट भएको हुन्छ भनिन्छ। ल, भनेपछि यहाँनिर त अब यसलाई कसरी लिन मिल्यो? यो यसरी, यस्तो तरिकाले। यो चाहिँ हजुरले इन्ट्रोडक्सनको पार्ट आयो भने यो पनि बनाइदिए चाहिँ हुन्छ है। भनेपछि क्लियर एभ्रिवान? ल, एभ्रिवान फिनिस्ड? सक्यो? Function of operating system clear? ल, हामीले इन्ट्रोडक्सन पनि पढ्यौँ, टाइप्स पनि पढ्यौँ है। अब हामी अर्कोमा लाग्छ, सरी, इन्ट्रोडक्सन पनि पढ्यौँ, फङ्सन पनि पढ्यौँ। अब त्यसो भए अपरेटिङ सिस्टमका टाइप्सहरू के के छन् त? ल, क्लियर फिनिस? ल, अपरेटिङ सिस्टमका प्रकारहरू के के छन् त्यसको बारेमा चर्चा गरौँ। अब टाइप्स अफ अपरेटिङ सिस्टम भनेर है, के रहेछ? टाइप्स अफ अपरेटिङ सिस्टम के के छन् त? टाइप्स अफ अपरेटिङ सिस्टममा चाहिँ दुईटा टाइप्सको, अघि पनि मैले भनेको छु नि हैन। टाइप्स कति टाइप्सको रे? दुईटा टाइप्सको हुन्छ। के के छ भन्दा एउटा भनेको अन the basis of के छ? प्रोसेसिङ भनेर हैन। एउटा के रहेछ? On the basis of processing, on the basis of के रहेछ? प्रोसेसिङ भनेर। ल, अनि त्यसै गरी अन the basis of अर्को के छ भन्दा UI, on the basis of user interface के रहेछ? अन the basis of के रहेछ भन्दा on the basis of user interface भनेर। ल, on the basis of processing र अर्को on the basis of user interface छ। जम्मा हाम्रो प्रोसेसिङको आधारमा र अर्को on the basis of user इन्टरफेसको आधारमा। त्यसो भए हामी लाग्छौँ on the basis of processing है। अन the basis of प्रोसेसिङको आधारमा चाहिँ कस्तो कस्तो अपरेटिङ सिस्टमहरू छन् त भनेर। ल, on the basis of processing. अब प्रोसेसिङको आधारमा मैले यो प्रोसेसिङको आधारमा चाहिँ धेरै डिटेलमा चाहिँ सर पढाउँछु। सर पढाउँछु भनेको डिटेल पिक्चरहरू सहित पढाउँछु, अनि हजुरले नोटमा पनि यसको चाहिँ फलो गर्ने है, ठिक छ। ल, अन the basis of प्रोसेसिङमा पहिलो अपरेटिङ सिस्टम हामी पढ्छौँ। एउटा के छ ए नम्बरमा? ल, एउटा छ ए भन्दा नि वान जसरी लेखे पनि भयो, सिङ्गल टास्किङ अपरेटिङ सिस्टम भनेर। के रहेछ? सिङ्गल टास्किङ के रहेछ? सिङ्गल टास्किङ अपरेटिङ सिस्टम। के रे सिङ्गल टास्किङ भनेको? जुन अपरेटिङ सिस्टमले एक समयमा एउटा काम गर्छ त्यसलाई हामी सिङ्गल टास्किङ अपरेटिङ सिस्टम भन्छौँ। के रहेछ? एउटा मात्रै कार्य सम्पादन गर्ने। कतिवटा? एउटा मात्रै, एउटा मात्रै कार्य सम्पादन गर्ने। एउटा मात्रै के रहेछ? कार्य सम्पादन गर्ने अपरेटिङ सिस्टम। ल, एउटा मात्रै कार्य सम्पादन गर्ने अपरेटिङ सिस्टम, जसमा हाम्रो टाइप्स पनि दुईटा छन्। सिङ्गल टास्किङ अन्तर्गत एउटा के छ भन्दाखेरि एउटा सिङ्गल युजर, सरी, एउटा चाहिँ सिङ्गल युजर सिङ्गल टास्किङ भनिन्छ है। एउटा के छ अरे? Single user single tasking. ल, एउटा अपरेटिङ सिस्टम भनेको चाहिँ सिङ्गल टास्किङ भित्र है, सिङ्गल टास्किङ भित्र के रहेछ? सिङ्गल युजर सिङ्गल टास्किङ रहेछ। त्यसो भए सिङ्गल युजर सिङ्गल टास्किङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि यहाँ हेर्ने त, एकजना प्रयोगकर्ता मानौँ एउटा युजरले एउटा टाइममा कतिवटा काम गर्ने? एउटा काम गर्ने, जसलाई हामी टास्क वान भनौँ है। हो, यो वाला चाहिँ अपरेटिङ सिस्टम हो भने यसलाई नै हामीले के भन्छौँ त? सिङ्गल युजर सिङ्गल टास्किङ भन्छौँ। जस्तो इक्जाम्पलमा कस्तो हो त भन्दा जस्तो एमएस डस हो एउटा इक्जाम्पल हैन, त्यस पछाडि विन्डोज 98 हो अर्को इक्जाम्पल। ल, यिनीहरू चाहिँ हाम्रो के रहेछ? Single user single tasking operating system भन्न मिल्यो। अब त्यसै गरी अर्को के छ? अर्को छ मल्टी युजर सिङ्गल टास्किङ भनेको है। मल्टी युजर के रहेछ? Single tasking. के हो त मल्टी युजर सिङ्गल टास्किङ भनेको? नामै काफी छ नि, धेरैजना युजरले कतिवटा काम गर्ने? एउटा काम गर्ने हैन। मल्टी युजर के रहेछ? Single tasking. जस्तो मैले यसलाई ड्रइङ बनाएँ भने कस्तो देखियो त? मल्टी युजरले धेरै काम गर्यो। मैले यसलाई अर्को कलरमा है, मानौ युजर वान है, युजर वानले के गर्यो? मानौ युजर वान भयो, अनि त्यस पछाडि युजर टूले हैन, अनि त्यसै गरी युजर थ्री। मानौ कतिजना युजर छन्? चारजना युजरहरू छन् है, युजर थ्री। अब यो युजर थ्रीले कतिवटा काम गर्ने भन्दा एउटा काम गर्ने, टास्क वान, टास्क वान अरे। के रहेछ? टास्क वान रहेछ। के रहेछ? युजर थ्रीले कतिवटा काम गर्छ अरे भन्दा टास्क युजर वानले पनि, युजर टूले पनि, युजर थ्रीले पनि कतिवटा काम गर्ने? कतिवटा काम गर्ने रे? कतिवटा? एउटा काम हो। This is called user वानले पनि युजर टूले पनि एउटै काम गर्छ भने यसैलाई हामी के भन्छौँ? यसैलाई चाहिँ हामी single user sorry multi user single tasking भन्दो रहेछौँ है। मल्टी युजर सिङ्गल टास्किङ। जस्तो इक्जाम्पलमा लिनक्स भयो, सरी लिनक्स पनि लिन सकिन्छ, लिनक्स अनि युनिक्स, त्यस पछाडि मेन फ्रेम ओएस, ल, मेन फ्रेम अपरेटिङ सिस्टम, यिनीहरू चाहिँ मल्टी युजर सिङ्गल टास्किङ रहेछ। ल, सिङ्गल टास्किङ भनेको operating system which can perform only one task। ल त, एउटा मात्रै कार्य सम्पादन गर्ने अपरेटिङ सिस्टम भनेको के रहेछ? Single user single tasking, जसमा एकजना युजरले एउटा काम गर्छ भने सिङ्गल युजर सिङ्गल टास्किङ, धेरैजना युजरले एउटा काम गर्छ भने मल्टी युजर मल्टिटास्किङ। अब दुई नम्बरमा भने, अब दुई नम्बरमा के भनेको छ? दुई नम्बरमा अर्को छ मल्टिटास्किङ अपरेटिङ सिस्टम भनेर है। दुई नम्बरमा, ए नम्बरमा वानमा सिङ्गल टास्किङ अपरेटिङ सिस्टम अनि दुई नम्बरमा अथवा सेकेन्ड नम्बरमा मल्टिटास्किङ अपरेटिङ सिस्टम। के गर्छ त मल्टिटास्किङ अपरेटिङ सिस्टमले? नामै काफी छ नि, के गर्छ? के गर्छ अरे? मल्टिटास्किङ अपरेटिङ सिस्टमले के गर्छ? धेरै विभिन्न प्रकारको, धेरै प्रकारका कार्यहरू सम्पादन गर्ने। ल, धेरै प्रकारका कार्यहरू के गर्ने? सम्पादन गर्ने भनेर। ल, धेरै प्रकारका कार्यहरू सम्पादन गर्ने अपरेटिङ सिस्टम, जसलाई हामी के भन्छौँ? मल्टिटास्किङ अपरेटिङ सिस्टम भन्छौँ। जसमा यसमा पनि एउटा के छ टाइप्समा हेर्ने त, एउटा छ सिङ्गल युजर, एउटा के रहेछ? सिङ्गल युजर मल्टिटास्किङ भनेर। के रहेछ? Single user multitasking. ल, एउटा अपरेटिङ सिस्टम भनेको मल्टिटास्किङभित्र एउटा के रहेछ? Single user multitasking. अब यहाँ मध्ये चाहिँ एउटा युजरले कतिवटा काम गर्ने? धेरै। ल मानौँ एउटा युजर वान रहेछ हैन, युजर वान। अब यसले गर्ने काम के त? एउटा ल टास्क वान गर्ला, सरी टास्क टू गर्ला, त्यसै गरी टास्क थ्री गर्ला हैन त। अब के रहेछ? युजर वानले यही काम गर्छ, युजर टूले पनि एउटा काम गर्ने भयो, युजर थ्री। भनेपछि के रहेछ भन्दा हरेक युजरले के गर्यो, सरी एउटा युजरले के गर्यो त हैन त, धेरै प्रकारको काम गर्न सफल भयो कि भएन? हो, this is called के रहेछ? Single user multitasking. जस्तो इक्जाम्पलमा के के हुन्छ? एमएस विन्डोज हैन, ल एमएस विन्डोज, त्यस पछाडि आइओएस, त्यस पछाडि म्याकओएस, त्यस पछाडि एन्ड्रोइड। ल यिनीहरू चाहिँ के हो त? सिङ्गल युजर मल्टिटास्किङ भने है। ल के रहेछ? Single user multitasking. अब त्यसै गरी अर्को के छ भन्दाखेरि अर्को छ मल्टी युजर मल्टिटास्किङ भनेर। के रहेछ? Multi user multitasking. अब के रहेछ भन्दा अब यहाँ चाहिँ धेरैजना युजरले कतिवटा काम गर्ने भयो, धेरै प्रकारको कामहरू गर्ने भयो भनेछ है। धेरैजना युजरले के गर्ने? धेरै प्रकारका कार्यहरू सम्पादन गर्ने। जस्तो मानौ के रहेछ, मानौ यो एउटा युजर वान हो हैन, यसलाई युजर वान भनौँ। यसले गर्ने काम मानौ के रहेछ, यसले गर्ने काम टास्क वान। अनि त्यसै गरी अर्को युजर, अर्को के छ? युजर टू भनौँ, यसले गर्ने काम टास्क टू। ल त्यसै गरी अर्को के छ? युजर थ्री, यसले काम गर्ने काम कति? Task three. कतिवटा अपरेटिङ सिस्टममा गर्ने? एउटै अपरेटिङ सिस्टममा गर्ने हो। This is called के रहेछ? This is called multi user multitasking. भनेपछि इक्जाम्पल के के हुन्छ? यसको पनि इक्जाम्पल सेम, लिनक्स पनि एउटा के हो त? बोथ हामीले मल्टी युजर सिङ्गल टास्किङ पनि रूपमा प्रयोग गर्न सकिन्छ, युनिक्स, मेन फ्रेम ओएसलाई है त। भनेपछि हेर्ने त टाइप्समा के के रहेछ? एउटा मल्टिटास्किङमा चाहिँ एउटा के रहेछ? सिङ्गल युजर मल्टिटास्किङ, अनि अर्को छ मल्टी युजर मल्टिटास्किङ भनेर भयो। क्लियर? ल एउटा सिङ्गल टास्किङ अपरेटिङ सिस्टम, अर्को मल्टिटास्किङ अपरेटिङ सिस्टम। ल क्लियर एभ्रिवान? भयो। मल्टी युजर मल्टिटास्किङ भनेको धेरैजना युजरले कतिवटा काम गर्ने, धेरै काम गर्छन् भने that is called multi user multitasking. ल अब थर्ड नम्बरको अपरेटिङ सिस्टम हेरौँ है। अन the basis of प्रोसेसिङमा 1 number यो भयो, 2 नम्बर यो भयो। अब 3 नम्बरमा चाहिँ अर्को अपरेटिङ सिस्टम के छ त अन the basis of processing भन्दा 3 नम्बरमा चाहिँ अन the basis of प्रोसेसिङमा चाहिँ के छ भन्दा सी नम्बर अथवा 3 नम्बर के लेखाएको छ मैले? ल 3 नम्बरमा चाहिँ अर्को के छ भन्दा ब्याच अपरेटिङ सिस्टम भनेर। के operating system? Batch operating ब्याच अपरेटिङ सिस्टम के रे? ब्याच अपरेटिङ सिस्टम के हो त? ब्याच अपरेटिङ सिस्टम भन्ने साथीहरू, ब्याच भनेको ग्रुप है। ग्रुप ग्रुपमा ग्रुपिजम तरिकाले ग्रुप ग्रुपमा चाहिँ के गर्ने, आफ्नो कार्य सम्पादन गर्ने अपरेटिङ सिस्टमलाई नै हामी के भन्छौँ? ब्याच अपरेटिङ सिस्टम भन्छौँ। जस्तो यसलाई एउटा फिगर बनाउँछु है मैले, मानौ यसलाई सजिलो तरिकाले बुझ्न मैले एउटा सानो डायग्राम बनाउँछु बुझ्ने। जस्तो मानौ यो के रहेछ भन्दा एउटा राम भन्ने केटा रहेछ। यो राम भन्ने केटा चाहिँ के तयारी गर्ने भन्दा आरबिबी सब्जेक्टको ब्याङ्किङ तयारी गर्न चाहन्छ। त्यस पछाडि अर्को के छ भन्दा श्याम भन्ने केटा छ। यो के तयारी गर्ने भन्दाखेरि यो चाहिँ के तयारी गर्न चाहन्छ? एनआरबी तयारी गर्न चाहन्छ। त्यसै गरी अर्को छ हरि भन्ने केटा छ। हरि के तयारी गर्ने? हरि आरबिबी तयारी गर्ने। अनि त्यसै गरी अर्को राधा के तयारी गर्ने? राधा के तयारी गर्ने? एनआरबी तयारी गर्ने, हैन? सन्ध्या के तयारी गर्ने? के तयारी गर्छन् उनी? उनीले तयारी गर्ने भनेको आरबिबी। ल अब हेर्ने त, राम तयारी गर्न चाहने आरबिबी, श्याम पनि एनआरबी, हरि पनि आरबिबी, राधा पनि एनआरबी र सन्ध्या पनि आरबिबी। यी पाँचजना विद्यार्थीले अब मलाई भन्ने त आफ्नो आफ्नो ब्याङ्किङ कक्षा तयारी गर्न चाहन्छन्। तर के त यो रामको पनि श्यामको आफ्नै आफ्नै घरमा इन्स्टिट्युट छ त साथीहरू? आफ्नै आफ्नै घरमा इन्स्टिट्युट छ? हजुर सबैको आफ्नो आफ्नो घरमा इन्स्टिट्युट छ त? छैन नि, होइन? छ त? छैन। हो, त्यो भएर हजुर कहाँ आउनुभयो भन्दा पढ्नको लागि तपाईँहरू कहाँ आउनुभयो? उडानमा आउनुभयो। कहाँ आउनुभयो? उडानमा आउनुभयो, जहाँ एकदमै ब्याङ्किङ कक्षाहरू पढाइ हुन्छ। जसमा अब आरबिबीमा अब हेर्ने, यहाँ चाहिँ के गर्यो भन्दा रामले पनि उडान इन्स्टिट्युट गएर के गर्यो? एडमिसन गर्यो है। रामले पनि उडान इन्स्टिट्युटमा ब्याङ्किङ पढ्नको लागि एडमिसन गर्यो। त्यसै गरी श्यामले पनि के गर्यो? उडान इन्स्टिट्युटमै ब्याङ्किङ पढ्न एडमिसन गर्यो। त्यस पछाडि हरिले पनि, त्यस पछाडि राधाले पनि, त्यस पछाडि श्यामले पनि, सबैजना कहाँ गए? उडान इन्स्टिट्युटमा गए र उडान इन्स्टिट्युटमा एडमिसन गरे। अब उडान इन्स्टिट्युटले के गर्यो भन्दा हेर्ने त, आरबिबी एनआरबी पाँचैजना स्टुडेन्टको एडमिसन गरेपछि पाँचैजनालाई त पढाइदिनु पर्यो। अब पढाउनको लागि उसले के एउटा उ गर्यो भन्दा मलाई त उसलाई त कक्षा कतिवटा चाहियो? पाँचवटा कक्षा चाहियो। तर उसले के गर्यो? अब उस्तै उस्तै तयारी गर्ने, एउटै कोर्स तयारी गर्ने विद्यार्थीलाई किन बेग्लै बेग्लै क्लासमा राख्ने त? उसले के गर्यो? अब आरबिबी पढ्ने विद्यार्थीको एउटा ब्याच बनायो। के बनायो? आरबिबी। के गर्यो उसले? आरबिबीको एउटा ब्याच बनायो है। आरबिबी जो जो पढ्छन् विद्यार्थी उसको चाहिँ ब्याच बनायो, आरबिबी वाला ब्याच बनायो। को को पढे यहाँ हेर्ने त, को को पढे? राम पढ्यो, अनि को को? हरि पढ्यो र सन्ध्या पढिन् है। ल भनेपछि यो तिनजना विद्यार्थी चाहिँ के तयारी गर्ने? आरबिबी। अब आरबिबी जस्तो अब एनआरबी को विद्यार्थी आरबीमा त राख्न मिल्दैन, मिल्छ त? मिल्दैन। फेरि उसले अर्को ब्याच बनायो। अर्को ब्याच के रहेछ? एनआरबी को ब्याच बनायो र यसमा चाहिँ के गर्यो? श्याम र राधा पढे। अनि यी सबैलाई कोसँग समन्वय गर्यो भन्दा टिचरहरूसँग समन्वय गराएर चाहिँ तपाईहरुलाई पढायो भने अब हेर्ने त यहाँ के कुरा बुझ्यो भन्दा सबै स्टुडेन्टको आफ्नो आफ्नो इन्स्टिट्युट छैनन्, छ त? छैन। उनीहरू कहाँ गए? उडान इन्स्टिट्युटमा गए। उडान इन्स्टिट्युटमा गएपछि उडान इन्स्टिट्युटले एडमिसन लियो र तपाईहरु सबैको के गर्यो त? अब तपाईहरुको के के पढ्ने भनेर जानकारी पनि लियो। अब त्यसै गरी अब आरबिबी हेर्ने त, आरबिबी तयारी गर्ने त विद्यार्थी त एउटै विद्यार्थीलाई किन बेग्लै बेग्लै क्लासमा लाने भनेर आरबिबीको एउटा ग्रुप अनि एनआरबीको एउटा ग्रुप। भनेपछि अघि हेर्ने त पाँचवटा कक्षा कोठा चाहिन्थ्यो, तर अब कतिवटा कक्षा कोठाली भयो? दुईवटै कक्षा कोठाली भयो नि त। हो, यही तरिकाको पनि हामीले प्रणाली प्रयोग गर्ने भनेको चाहिँ ब्याच अपरेटिङ सिस्टम हो। कसरी भन्दाखेरि ल हेर्ने, मैले यसलाई डायग्राममा देखाउँछु। जस्तो मानौँ पहिला पहिला सेकेन्ड जेनेरेसनको कम्प्युटरमा सबैको के हुन्न थियो भन्दा आफ्नो आफ्नो के हुन्न थियो, कम्प्युटर हुँदैन थियो। त्यो युजरहरू त्यही भएर यस्तो अहिलेको हामीले किबोर्ड प्रयोग गरे जस्तो त्यति बेला हामीले इनपुट डिभाइसको रूपमा पञ्च कार्ड प्रयोग गर्थ्यौँ कि। भनेपछि उसले के गर्यो? पञ्च कार्ड प्रयोग गरेर आफ्नो एउटा जब बनाउँछ, जसलाई हामी नाम के दिन्छौँ? जब वान। अनि त्यसै गरी अर्को युजर टूले पनि के गर्छ? आफ्नो काम बनाउँछ, आफ्नो काम जसलाई के नाम दिन्छ? अर्को छ जब टू। अनि त्यसै गरी अर्को छ युजर थ्री। युजर थ्रीले पनि आफ्नो कामको लागि पञ्च कार्डमै लेखेर बनाउँछ, जसलाई नाम के दिउँ? जब थ्री।
त्यसै गरी अर्को युजर पनि लिउँ है त, चारजना युजर लिने। अनि अर्को युजर, युजर फोर, युजर फोरले पनि के गर्यो भन्दा चारैजनाको यसरी अब जब भयो। अब सबैको उनीहरूको आफ्नो काम त भयो, तर सबैको कम्प्युटर त छैन। त्यही भएर उनीहरूले के गरे, ल हाम्रो यो काम गरिदेऊ त भनेर उनीहरूले कसलाई बुझाए? कम्प्युटर अपरेटरलाई बुझाए। कसलाई बुझाए रे? कम्प्युटर अपरेटरलाई बुझाए। युजर वानले पनि अब के गर्यो, मेरो काम गरिदेऊ भनेर के गर्यो, युजर वानले पनि कम्प्युटर अपरेटरलाई नै दियो, काम गर्न दियो होइन। त्यस पछाडि अनि अर्को के रहेछ, युजर टूले पनि उसैलाई दियो, सरी युजर टूले पनि के गर्यो, उसैलाई दियो, युजर थ्रीले पनि दियो, युजर फोरले पनि दियो। सबैले आफ्नो आफ्नो काम गरिदियो भनेर कसलाई दियो, कम्प्युटर अपरेटरलाई। तर यहाँ के रहेछ भन्दा युजर वानको काम चाहिँ एडिसन गर्न दिएको रहेछ, युजर टूको काम पनि एडिसन गर्न दिएको रहेछ, युजर थ्रीको काम गर्न सब्ट्र्याक्सन र युजर फोरले पनि आफ्नो काम गर्न सब्ट्र्याक्सन। अब कम्प्युटर अपरेटरले सबैको जब त कलेक्ट गर्यो, कलेक्ट गरेपछि हेर्ने त यहाँ युजर वान र युजर टूको त काम एउटै हो नि, किन बेग्लै गर्ने त भनेर, किन बेग्लै गर्ने भनेर चाहिँ किन बेग्लै गर्ने भनेर चाहिँ उसले एउटा ब्याच बनायो। अब जस्तो एडिसन गर्ने ब्याच बनाउँछ, उसले के गर्ने, एडिसन गर्ने एउटा ब्याच बनायो कि ब्याच के को लागि, एडिसन गर्ने, एडिसन ब्याच भनेर। ल एडिसनको ब्याच कुन कुन जब भयो यसमा चाहिँ जब वान र यिनी त के रहेछ, जब वान र जब टू भयो है त, जब वान र जब टू। अब एडिसनमा चाहिँ सब्ट्र्याक्सन गर्ने ब्याच त राख्नु मिल्छ त, मिल्दैन भनेपछि उसले के गर्छ, अर्को सब्ट्र्याक्सनको लागि अर्को ब्याच बनाउँछ, जसमा चाहिँ जब थ्री र के हुन्छ, जब थ्री र जब फोर हुन्छ। र यिनीहरूलाई चाहिँ के गर्छ, अब प्रोसेसिङको लागि चाहिँ उसले कसलाई पठाउँछ, computer. This is called batch operating system. माथिको र कन्सेप्ट एउटै छ कि छैन भन्ने त, माथिको र तलको कन्सेप्ट सेम हो, सेम हो कि होइन? कन्सेप्ट बुझ्नको लागि सेम छ कि छैन? हो, क्लियर बुझ्यो? अब के समस्या कसैलाई? ल अब यसको इक्जाम्पलहरू पनि हुन्छन् है। अब इक्जाम्पल के के छन् त? यसको इक्जाम्पल भनेको के रहेछ भन्दा यसको इक्जाम्पल चाहिँ जस्तो मानौँ पेरोल के रहेछ, पेरोल सिस्टमहरू होइन, पेरोल सिस्टम अनि ब्याङ्किङ स्टेटमेन्ट होइन, ब्याङ्किङ स्टेटमेन्ट, ल पेरोल सिस्टम, ब्याङ्किङ स्टेटमेन्ट होइन। ल यिनीहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि के हो हजुर, यो मेरो आफ्नै विषय हो क्या, मेरो रिसर्च पेपरको विषय पनि हो, त्यही भएर यो अलिकति मजै आउँछ पढाउन। ल अब हेर्ने त के रहेछ भन्दा यस्तो खालको चाहिँ अपरेटिङ सिस्टम नै हाम्रो के रहेछ, ब्याच है, पेरोल सिस्टम, ब्याङ्किङ स्टेटमेन्टहरू चाहिँ यसका उदाहरणहरू हुन्, ठिक छ। अहिले मैले कलेज पढाउन है, पहिला चाहिँ म अहिले मेधावी कलेजमा एसिस्टेन्ट कोअर्डिनेटर डाइरेक्टर थिएँ, अहिले लोकसेवाले गर्दा मैले त्यता छोडेको छ है। अब अहिले IT कम्पनीको पनि थियो, त्यो पनि मैले अब अहिले लगभग लगभग छोडेँ भनौँ, अलिकति बढी खट्नुपर्ने र मलाई अलिक स्वास्थ्यले पनि अलिक समस्या दिएकोले IT जब पनि मैले अहिले छोडेको छु, तर केही फ्रिलेन्सिङ जबहरू त अहिले पनि गर्छु। भयो। ल ब्याच अपरेटिङ सिस्टमको कुरा यो रहेछ। ल ल क्लियर एभ्रिवान? ओके, ल आज यति गरौँ है त, क्लियर? ल अब धेरै होला फेरि। ल यतिसम्म, अब अस्तिसम्म भनेको हामीले हिजोसम्म एमसिक्यूको मात्रै कुरा पढेको थियौँ है, एमसिक्यूको। अब आजदेखि हामीले बिल्कुल सेकेन्ड पेपरको लागि पढेको, हजुरको एकदम सेकेन्ड पेपरको लागि है, सेकेन्ड पेपरको लागि पढेको, त्यही भएर आजदेखि पढेको कुराहरू चाहिँ एकदम कन्फिडेन्स हुने है। मेरो नाम थाहा छैन? थाहा छ होला। ल मेरो नाम चाहिँ सन्दीप पोखरेल। ल मेरो नाम सन्दीप पोखरेल। हजुरलाई मैले के पढाउँछु? आइसिटी कम्प्युटर पढाउँछु है। अनि मेरो घर चाहिँ सङ्खुवासभा। ल सङ्खुवासभा, ठिक छ, बुझ्यो? मेरो नाम सन्दीप पोखरेल, आइसिटी, घर मेरो सङ्खुवासभा। सङ्खुवासभा भनेको पूर्व मकालु हिमाल भएको ठाउँ।
नेपाली मिडियमको स्टुडेन्टले कम्प्युटर इङ्ग्लिसमा एक्जाम दिन मिल्छ सर? मार्क्स आउँछ, आउँछ, काटिँदैन। तपाईँहरूले दुइटै मजाले ल्याङ्ग्वेज दुइटै मिसाएर लेख्दा केही फरक पर्दैन है, ठिक छ। मेरो सङ्खुवासभा खान्दबारी भन्ने ठाउँमा है। रिलायन्स कलेज हो, रिलायन्स कलेज पढे हो मैले, रिलायन्स कलेज पढे हो। कसले हो? राज छेत्रीजी भन्नुभएको छ। मैले रिलायन्स कलेज पढेको पहिला। ल ओके, ल गफ भयो है अब लास्ट लास्ट ओके ल okay, have a good time, good night everyone. A okay okay. सबै वर्ड यस्तो हो, सबै वर्ड चाहिँ लेख्न भ्याइन्न, सबै वर्ड त अब नेपालीमा लेख्न राम्रो पनि आउन्न क्या, यसरी इनपुट लेख्दा यस्तो राम्रो हुँदैन क्या, आइएनपिओटी इनपुट यसरी नै लेख्ने, डाटा भनेर यसरी नलेख्ने, डाटा भनेर डाटा लेख्ने यसरी। ल ठिक छ। यो बोर्डमा अहिले देख्दा ह्यान्डराइटिङ सानो देखिएको छ कि छैन? देखिएको छ कि छैन मलाई भन्ने त? देखाएको छ कि छैन? देखिएको छैन नि। ओके ल सर, वर्ड प्रोसेसिङ छ होला। ओके ल ठिक छ है त। आज मैले अर्को बोर्ड प्रयोग गरेको छु, त्यही भएर हजुरलाई मैले सोधेको है फेरि, किनभने हिजोसम्म अर्कै बोर्ड थियो, अलिक यहाँ ह्यान्डराइटिङ अलिक सबै ठुलो हुँदा अलिक सानो देखिए जस्तो लागेको थियो। ओके ल ठिक छ है त। ल केही प्रब्लम छैन, नबुझेको कुराहरू केही छ भने भन्ने है, नबुझेको कुराहरू केही छ भने भन्ने, नत्र आजलाई यति गर्ने है त। ल आजदेखि पढेको कुराहरू चाहिँ एकदम कन्फिडेन्स हुनु पर्यो है, पढ्नु पर्यो, मजाले आउनु सक्ने हुनु पर्यो। पछि फेरि यहीँबाट आउँछ क्वेसन, ला मैले त्यति पढेको भए त हेर भन्ने होला नि। फेरि पेरोल भनेको ब्याङ्क के सेलरी टाइपको सेलरीहरू,